ल साथीहरू, सिन्धुली गढी एकदमै रमाइलो। घुम्न त पाएनौँ तर हामीले, तर एकदमै राम्रो बाटो छ है यो सिन्धुली गढीको बाटो हेर्न सक्नुहुन्छ। वाह, सो नाइस। यहाँ चाहिँ हाम्रा वीर नेपालीहरूले आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि लड्नु भएको ठाउँ हो यो सिन्धुली गढी। यो त्यही बाटो हो, हामी बिस्तारै जाँदैछौँ सिन्धुली गढीतिर। हामी फर्किने क्रमको बाटो हो यो, हेर्न सक्नुहुन्छ। वाह, ल यो चाहिँ गरिएको रहेछ, पिच गरिएको रहेछ है। यहाँ चाहिँ काहीँ पिच छ, काहीँ चाहिँ ढलान गरिएको बाटो रहेछ। यो रुखहरू तपाईँले हेर्न सक्नुहुन्छ, सुन्दर रुखहरूले ती युद्धहरू देखेका छन्। उनीहरूले कस्तो थियो त्यो नेपालीहरू कति बहादुर थिए, कति चाहिँ आफ्नो देशको लागि आफ्नो ज्यानको लागि गरेका थिए, त्यो कुरो चाहिँ गर्छौँ। बिस्तारै गर्नु है, हाम्रो साथीले हाँक्दै हुनुहुन्छ, म चाहिँ पछाडि मस्तले बसेको छु। वाह, सो नाइस। चिसो छ, यो चिसो पनि यस्तो मिठो चिसो छ। वाह, चिसो पनि खतरनाक चिसो हेर्न सक्नुहुन्छ हाम्रो हात। ओहो हो हो हो, क्या दामी। ओहो हो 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 हो, 5 बज्न साँझ परिसकेको छ। तपाईँले मौसम हेर्न सक्नुहुन्छ, एकदमै कुहिरोयुक्त छ है। हामी सर र म हामी गइरहेछौँ दुईजना। यहाँ चाहिँ पहिरो पनि आएछ है, पहिरो। पहिरो पनि हेर्न सक्नुहुन्छ हजुरले। यो चाहिँ गढी यहाँ माथि नै हो। हामी ठुलो ढुङ्गा हेर्नुहोस् त यहाँ, यो ढुङ्गा हेर्नुहोस् है, बाफ्रे कत्रो ढुङ्गा। ल हामी सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई भन्ने गीत पनि एकदमै फेमस थियो। यही घुम्ने बाटो हो सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई, कति त राम्रो घरबार भन्दाखेरि यही हो है घुम्ने ठाउँ चाहिँ। पहिले चाहिँ अब यहाँ बाइकै जाने रहेछ, कार जाने रहेछ, पहिले त हिँडेर जानु पर्थ्यो। रात पर्न लागिसकेको छ, हामी ठ्याक्कै गेटमा आइपुगेका छौँ। वाह, अब हामी चाहिँ बिस्तारै साइड बत्ती बालेर जाउँ जाउँ जाउँ। ओहो, ल यस्तो ठाउँ रहेछ है सर, क्या दामी ठाउँ यार। ओहो यार, क्या चिसो। बिस्तारै सर। Wow. Oh, slowly, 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 slowly. Wow. ओहो, क्या हाइटमा छौँ यार, क्या जाडो छ। उहु। उहु। ल यहाँबाट पनि जाने छ पौवागढी। ल है, घुम्ती आयो, घुम्तीमा लेट भयो, मायालाई भेट भयो भन्ने गीत हामी गाउँथ्यौँ पहिला। यसरी नै हाम्रो आदरणीय सर दुर्गा सरले बाइक हाँकिरहनु भएको छ, राइड गरिरहनु भएको छ। म चाहिँ यहाँ बसेर तपाईँहरूलाई यो बाटोको सिन, यो चिसोको माहौलमा यसरी देखाइरहेको छु। क्या सुन्दर, क्या अन्धकार, ओहो हो हो हो, क्या दामी छ यार, वाह सो नाइस, मजै आउनु छ यार। ल हाम्रो साथीभाइहरूले यहाँ के गर्दैछन्, के हाल्दैछन् त यार, लुगा फाटोहरू बिहेको गर्दैछन्। हामी चाहिँ यहाँबाट सिन्धुली गढीको हेरेर, हेर्नु त मजाले पाएनौँ, त्यसपछि अब हामी फर्किँदै क्रममा छौँ। पुरै रात परेको अवस्था छ, साँझ भएको अवस्था छ, हामी गढीमै छौँ। हामीलाई चाहिँ धेरै नै समय लागेको जस्तो देखियो मलाई। हामी एकदमै बिस्तारै हिँड्दै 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 हामी सिन्धुली अब लगभग आधी घन्टा पुग्छौँ होला। ओहो गाडी आयो यार, पानी परेको जस्तो पनि हामीलाई महसुस भइरहेको छ। सिन्धुली गढीको बाटो चिसो, अब चिसोको मौसममा चिसो हुने नै भयो, जान सक्नुहुन्छ यो प्रकारको। हामी बिस्तारै हामी गइरहेछौँ। जाडो मौसम, ल अघिनको बाटो चाहिँ साह्रै नै रोसी खोलाले बगाएको थियो, अहिले यो बाटो चाहिँ एकदमै राम्रो छ है। पानी पर्न लाग्यो जस्तो लाग्यो त सर। यहाँ चाहिँ अब हाइटमा भएको कारणले पानी पर्ला पर्ला जस्तो, आज मौसमले पनि पानी पर्छ भने जस्तो सेल्फी डाँडा भन्छ यो है। बिस्तारै जाउँ, सेल्फी डाँडोमा हामी आइपुगेका छौँ। क्या दामी यार यो सेल्फी डाँडा त, ल हेर्नुहोस् त। यहाँ चाहिँ पुरै बजार लागेको रहेछ, कहिले यहाँ बजार हटाउँछ कहिले लगाउँछ। ओहो हो हो, सेल्फी डाँडो है, वाह। ल यहाँ सेल्फी डाँडो होला। हामी यो गरिकन हामी यहाँ टेम्पो पनि चल्दो रहेछ है। ल दामी प्रकारको हामीले भ्यू यहाँबाट क्याप्चर गरिरहेछौँ, तपाईँलाई देखाउन चाहन्छौँ। यति मजाको भ्यू, सो नाइस। जापानलाई पनि हामी धन्यवाद दिनुपर्छ, किनकि जापानले यो रोड बनाइदियो। जापानका जनता पनि यसका धन्यवादका योग्य छन्। उनीहरूले खाइ नपाइ गरेको ट्याक्सबाट त्यहाँको सरकारले चाहिँ हाम्रा नेपाली जनताहरूलाई पनि राम्रो रोड उच्च स्तरीय होइन सर चाहिँ दिनुपर्छ भन्ने हिसाबले उहाँहरूले गर्नुभयो। उहाँहरूको ट्याक्स यहाँ लगाएको छ र यसप्रति पनि हामी जापानप्रति र जापानीहरूप्रति पनि हामी धन्यवादी छौँ। र पानी अलिअलि छिटाएको अवस्था छ। हेर्नुहोस् यस्तो तलबाट चाहिँ आउनुपर्ने बिस्तारै सर बिस्तारै। सो मलाई चाहिँ पछाडि बस्दा चाहिँ हाँक्दा अरू केही हुँदैन, तल बस्दा चाहिँ अलिक डर लाग्ने रहेछ भन्ने लाग्छ होइन, घुम्तीमा चाहिँ अलिक डर लाग्छ है। ल यस्तो अन्धकार भइसकेको छ यार, लाइट अर्को अर्को पनि बालिदिनु सर। ल ठिक छ। हामी साँझको समयमा हामी दुईजना दाजुभाइ यसरी कुद्दैछौँ। बिपी हाइवे यसको नामाकरण गरिएको छ। अनि सिन्धुलीलाई विशेष सिन्धुली हुँदै काभ्रे दुईटा जिल्लालाई जोड्ने, यता बर्दिवासलाई पनि जोड्छ होला, महोत्तरी तिनवटा जिल्ला। यो रोड त्यस्तो रोड हो, पूर्वलाई जोड्छ यो रोडले काठमाडौँसँग। उताको गाडी आएछ, त्यसलाई जान दिउँ होला। उसले बिजुली बत्ती बाल्दै अहो जाऊ हौ साथी हो। ल इलेक्ट्रोनिक गाडी रहेछ यो।
कटारीसम्म जाने छ, हामी पनि कटारी जाने होइन सर? ठ्याक्कै यो गाडीको पछि लाग्यौँ भने हामी कटारी पुग्छौँ। यो गाडी सँगसँगै पुग्छौँ जस्तो लागिरहेछ। हाम्रो आजको यात्रा कटारीसम्म हो, तर रात पर्छ हामीलाई थाहा छ। अझै 3 घन्टा त लाग्छ होइन सर? 2-3 घन्टा लाग्छ भने चाहिँ हामी 9 बजीतिर पुग्छौँ जस्तो लागिरहेछ। हामी एकदमै स्लो राइडर छौँ। हामीलाई चाहिँ स्लो मनपर्छ, जिन्दगी फास्ट हुनुपर्छ, तर राइड भनेको चाहिँ एकदमै ठिक तरिकाले हाँक्नुपर्छ, स्पिड हाँक्नु हुँदैन भन्ने हाम्रो मान्यता, अनि रमाउँदै यात्रा गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र चिसो बढिरहेको अवस्था, डाँडा काँडा यो रोडले गर्दा पनि झिलिमिली भएको देखिन्छ। चिसो त चिसै छ, चिसो खानुको आनन्द पनि बेग्लै हुने रहेछ। हाम्रो सरले एकदमै गजब प्रकारले हाँकिरहनु भएको छ। मैले 5 घन्टा हाँकेँ होला नि सर, मैले 5 घन्टा हाँकेँ होला, अब सरले 2-3 घन्टा हाँक्नुहुन्छ। सो हामी अहिले रेस्ट is best policy गर्नेछौँ। कुनै एउटा ठाउँमा गएर हामीले रेस्ट गर्नेछौँ। वाउ, आज मौसम प्लेनको लागि त खराब हो होइन, तर हाम्रो लागि चाहिँ सुन्दर मौसम हामीले आजको दिन देख्न पायौँ। यहाँ चराहरू उडेको पनि देख्न पायौँ। दोस्रो सेल्फी डाँडा हो यो। यो सेल्फी डाँडामा हामी गाडी पनि आउँदैछ। वाह, सो नाइस, वन्डरफुल। उहु, वाह, यो रोडको चाहिँ मैले अहिलेसम्म यसरी चाहिँ भिडियो खिच्न पाएको थिएन, भिडियो खिच्न पाइयो, त्यो राम्रो कुरो हो। ल, येल्लो गाडी आयो, यो स्कुलको हुनुपर्छ। ल हेर्नुहोस्, यसको मोड हेर्नुहोस् है, यसको स्पिड चाहिँ 20 भनेको छ होइन, तर कसैले पनि 20 भन्दा बढी नै हाँक्छन्। ए, नहेर्नु। अनि हामी चाहिँ बिस्तारै झर्ने क्रममा छौँ है, झर्ने क्रममा छौँ। सरी, बाफ्रे यार, ओहो यार, त्यो साथीले स्पिड हाँक्यो यार। ल, हामी चाहिँ स्पिड नहाँकौँ भन्ने हाम्रो भनाइ हो। र यो प्रकारको आजको यो भिडियोमा तपाईँहरूलाई सिन्धुली गढीको ओह्रालो हामी देखाइरहेछौँ। चढ्ने मान्छेलाई उकालो, हामीले झर्दा झरिरहेछौँ बर्दिवासतिर सिन्धुलीतिर गइरहेको कारण हाम्रो ओह्रालो रहेछ हो। हाम्रो लागि चाहिँ चढ्न उताबाट आउने मान्छेलाई उकालो हुन्छ। अहिले तपाईँले हेरेको ओह्रालो नै हो होइन। सो कस्तो घुम्ती बनाएको यार यो, क्या टर्निङ बनाएको छ है। एकदमै होसियारपूर्वक हाँक्नुपर्छ। पानी पर्ला पर्ला जस्तो पनि छ। मौसम हेर्न सक्नुहुन्छ, त्यस्तो उग्रिएको सफा भएको मौसम चाहिँ हामी छैन। त्यसलाई हामी एउटा च्यालेन्जिङै हो होइन। चिसो पनि छ। हामी दुईजना चाहिँ यहाँ पछाडिबाट गाडीको तपाईँले लाइट पनि देख्न सक्नुहुन्छ। हामी तल झर्ने क्रममा छौँ। ओहो, आयो है। ब्रेक ठिक छ सर? कस्नुपर्छ? ठिकै छैन ब्रेक? ब्रेक ठिकै छैन? कराउँछ होइन? करा कारण चाहिँ अब सर्भिसिङ गर्ने बेला भयो जस्तो लाग्यो। अब हामी पुरै 7 दिनको पछि हजुर, खासी दल्न लागेपछि ठिक हुन्छ। ल, हामी चाहिँ यो बाइकमा जाडोमा पनि हेलमेट दुवैजना लाउँदा त गजबै हुने रहेछ। ओहो हो हो हो। ल, हामी बिस्तारै हिँड्ने क्रममै छौँ। ल, यो गाडी कहिले पुग्छ काठमाडौँ थाहा छैन। ट्र्याक्टर आइरहेछ, हेर्नुहोस् त। वाह, नाइस। वाह, घरहरू पनि कति राम्रो राम्रो हो। सिन्धुली गढी अब 14 किलोमिटर यहाँबाट छ। 14 किलोमिटर हामी पार गरेपछि हामी सिन्धुली पुग्नेछौँ। ल, रोडको अवस्था यस्तै छ। या गाइज, वाह, खाल्टाखुल्टी रहेछ बिचमा अलिअलि। यो पानीले गरेर खाल्टाखुल्टी भएको जस्तो लाग्छ। अस्तिको 11 र 12 मङ्सिरको पानीले पुरा घुम्ती छ है साथी हो। ल, यसलाई जान दिउँ सर, यसलाई हतार हो सर। वाह, ल, सो नाइस। हामी आएको चाहिँ यहाँबाट हो है साथीहरू, यही बाटो हो। ल हेर्न सक्नुहुन्छ हजुरले। उकालो ओह्रालो बाटो सरर भने जस्तै हो। यो बाटो, यो बस्ती सकिने बित्तिकै हामीले जङ्गल आउँछ है, त्यसपछि चाहिँ चिया बगान आउँछ, त्यसपछि हामी सिन्धुली पुग्नेछौँ। ल हेर्न सक्नुहुन्छ बाटो झकासै छ है। घुम्ती कति छ भन्ने कुरा तपाईँहरूले काउन्ट पनि गर्न सक्नुहुन्छ है। ए, अर्को एउटा घुम्ती आयो। घुम्तीतिर लेट भयो भन्ने गीत पनि तपाईँले सुन्नुभयो होला। र यस्तो ट्रक वेट ह्याप्पी यो दुध ल्याएको हुनुपर्छ है। पानी त यहाँ आवश्यक छैन होला, दुध हो। दुध कलेक्सन गरेर कहाँ पुर्याउनु होला। यस्तो प्रकारको छ। सो नाइस, सुन्दर छ है साथी हो। यो बनाएको बाटो जसले बनायो, जापानले बनायो, दामी। वाह, ल एकदमै दामी प्रकारको घुम्ती चाहिँ साह्रै छ। घुम्ती बसी पिर नमान्नु होला, घुम्ती यस्तै हो। धेरै घुम्ती पार गर्नुपर्छ जिन्दगीमा। घुम्तीका मोडहरूमा, घुम्तीहरूमा हामी खुसी साथ जीवनका घुम्तीमा रमाउँदै हिँड्नुपर्छ। वाह, सो नाइस। अब के आउँछ ल, घरहरू हेर्न सक्नुहुन्छ। ल उहाँलाई साइड दिनु होला, उहाँले अनुरोध गर्नुभएको छ। घरहरू हेर्न सक्नुहुन्छ। अब हामी 10-12 किलोमिटर पछि हामी तल झर्दैछौँ। So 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 nice है साथीहरू। रात झमक्कै परेको अवस्था साँझको समयमा। ओहो, ट्रक, ठुलो ट्रक मोडमा आउँदा त ल चाहिँ अब झर्दैछौँ है। बाटो यस्तो छ है साथीहरू। ओहो, हाम्रो साथीलाई यार क्या लगिदिरह्यो होइन सर? तपाईँ पनि पर्फेक्ट रहेछ यार। ल म चाहिँ अब यहाँ ओहो नाइस। रातको समय हामी पुग्नेछौँ। भोलि बिहान उठेर तपाईँहरूलाई अर्को हामी भिडियो दिनेछौँ। हाम्रो कामको विषयमा पनि तपाईँलाई देखाउनेछौँ। Wow, you are wonderful man. ओहो ओहो हो हो, यो चाहिँ गजब हुने रहेछ है साथीहरू। हजुर, ए त्यो बानी नभएर होइन? अँ ए हो, कन्डिसन ठिकै छ। हो हो, लाग्दैन हो नि। Wow, so nice mode. Wow, this is wonderful guys. This is so beautiful road of Sindhuli, of Nepal. ल एकदम राम्रो। ओइ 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 हो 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 हो, साथीले स्पिडै ल यार। त्यही अघि नै साथी होइन केटाहरूले स्पिड हाँकेर के भयो अरे, धुलै धुलो भयो। क्या दामी यार, उज्यालोले झन् दामी बनाउने रहेछ है। ल ल यस्तो छ है, घुम्ती नै घुम्ती, घुम्ती काउन्ट गर्न सकिन्न यहाँ, किनकि म्याक्सी ओइ सर यसलाई जितौँ। ल हामीले जित्यौँ उहाँलाई, ल जानिदिउँ उहाँलाई। ल पछि पछि उहाँको हाम्रो पछि पछि हिँडिरहनु भयो होइन, जान दिउँ। ए हामीभन्दा ऊ हाँक्दो रहेछ नि, स्पिडै हाँक्दो रहेछ नि त गाडी त आयो। गाडी सहिलो हुन्छ नि बाइकभन्दा होइन, स्वाट स्वाट काट्ने त हो नि, बारी लाग्छ, जहाँबाट त्यहीँ रोकिन्छ होइन। हो चाँडोमा ब्रेक लाग्छ। ल त्यो पनि राम्रै हो। ओहो के रे सर? ए त्यो हिँड्दा हिँड्दा अँ हो, सही सही हो। ल है साथीहरू, हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछौँ। बाटोको फेरि एक रूपता छैन नि त, काहीँ खाल्टो छ, काहीँ के छ होइन, हर प्रकारको बाटो भएको कारणले बाटो अनुसार हाँक्नुपर्छ, हिँड्नुपर्छ साथी हो। वाह, यो हो नि त तरिका। ओहो हो, वाह, रात परेपछि समय यस्तो हुने रहेछ, अवस्था यस्तो छ। वाह, ओहो, रात परिसकेको छ, मानिसहरू अब आफ्नो गन्तव्य स्थानमा जाँदै हुनुहुन्छ। तपाईँलाई त हामी यो मोड देखाउँदैछौँ। वाह, सो नाइस। ल, यो मोड पनि दामी छ है। ल, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब मोड अब दुई तिनवटा होला बाँकी, त्यसपछि यो लगभग 25-30 मिनट लाग्ने छ यहाँ आउनलाई। हामी ठिकै स्पिडमा पनि यहाँसम्म 30 मिनट जति लाग्ने रहेछ। वाह, ल, पहाडतिर अब बत्ती बल्न सुरु गरिसकेको छ। पहाडतिर बत्ती बल्यो भने हामीले बुझ्नुपर्छ कि अब रात पर्दैछ, साँझ पर्दैछ। त्यसकारण चाहिँ हामी गन्तव्य स्थानमा पुग्नुपर्छ भन्ने सङ्केत पनि हो। ल, हेर्न सक्नुहुन्छ, पुरै बत्ती बलिरहेछ पहाडतिर। ल, यो पनि अर्को मोड आइपुगेको छ सिन्धुलीको रातको समयमा। सुन्दर। वाह, फ्यान्टास्टिक। अर्को मोड। ल, यो घर हेर्न सक्नुहुन्छ हजुरहरूले। वाह, सो नाइस। यो मोडमा हामी जोड गर्दैछौँ, हेर्नुहोस्। वाह, यहाँ मोडमा हामीले एकचोटि खाना खाएको हो। यहाँ हामीले चिनेको साथीको यो होटेल हो। ल, यो साथीलाई पनि बल्ल याद आयो। ए, यो ठ्याक्कै ठ्याक्कै हामी यहाँ आइपुगेका छौँ। ल, उहाँलाई पनि हेल्प गरेर हामी कटारीको यात्रामा छौँ। वाह, सो नाइस। सायद यो लास्ट मोड हो, त्यो लास्ट मोड थियो। त्यो लास्ट मोडबाट अब हामी ठ्याक्कै आइपुगेका छौँ। यो हो तपाईँले हेरेको ठाउँ। यसलाई चाहिँ चियाबारी पनि भन्दो रहेछ। चियाबारीमा धेरै मानिसहरूले खाना खाने काम पनि गर्नुहुन्छ। ल, हामी चियाबारी कटेर अब सिन्धुलीसम्मको दृश्य हजुरहरूलाई हामी देखाउँछौँ। ल, रातको समय यो रोड चाहिँ साह्रै राम्रो छ। ल, उहाँलाई जान दिउँ सर। ल, टेम्पू यहाँ पाउने रहेछ, टेम्पू प्रयोग गर्न सकिन्छ। गाउँ गाउँमा अहिले यो टेम्पू यस्तो सानो टेम्पूहरू पाइने रहेछ। कसैले यसलाई अटो पनि भन्छ होइन, अटो भन्ने चलन छ बढी, अटो पनि पाइन्छ, ई रिक्सा पनि पाइन्छ। ल, के भन्छ, बिग्रेछ क्या हो? यहाँ हाम्रा साथीहरू हुन्। ल हेर्नुहोस् त, यहाँ चाहिँ सेफ्टी साथ यो रोड बनाएको छ। यो चार यतापट्टि खोलातिर चाहिँ। ओइ सर यार, घुम्ती घुम्तीमा यो खोलातिरको ल उहाँलाई जान दियो। यो के सरकारी रहेछ नि सर? सरकारी गाडी रहेछ। हामीले चाहिँ यसरी हामीलाई त धेरै समय लाग्छ है सर, धेरै समय लाग्छ। हामी अब भिडियो खिच्दै आएको कारणले होइन है, रातै परिसक्यो त हाम्रो त। वाह, मस्ती छ यार। सिन्धुली बजार तपाईँहरूलाई देखाउन चाहन्छौँ हामी। अब केही समयपछि आउँदैछ। ट्राफिकहरूले चेक गरिरहेको छ। ल ठिक छ है। ल वाउ, वाउ, तातो तातो हावा आउन थाल्यो नि सर बजारतिर आएपछि। ल सिन्धुलीको बजार क्षेत्र, सहर क्षेत्र, सदरमुकाम हामी प्रवेश गरिरहेछौँ। यही हो बिपी मार्गद्वारा, बिपी राजमार्गद्वारा हामी सिन्धुलीको सदरमुकाम सिन्धुली। वाह, सुन्दर छ यार। ल पुरै बजार राम्रो देखिएको छ। लगभग हामी तब पहाडबाट तराई झरिसकेका छौँ। यो भित्री मधेस अन्तर्गतको जिल्ला पर्छ यो। त्यसपछि हामी भित्री मधेसकै जिल्ला जानेछौँ। त्यहाँ गएर भोलि लाइट दामी छ, भोलि नआओस् भनेर। वाह, सो वन्डरफुल। ल दामी है दामी। ल सिन्धुलीको मलाई हामीले हाइवे देखायौँ गढीदेखि यहाँसम्म बजारसम्म।
बाटोहरू, पुल आयो, खोला आयो। खोला आएपछि सम्झिनु पर्यो पुल आउँछ, पुल आएपछि सम्झिनु पर्यो खोला आउँछ। ल ओहो, अलि अगाडि जाउँ अब। अब यो बजार कटेपछि हामी फेरि जङ्गल आउँछ। We can do that, no problem. अब हामी 5-6 मिनट यो बजार हामी कटिसक्छौँ। त्यसपछि हामी सिन्धुली मार्ट भन्ने पनि रहेछ। ल गजब छ है, हावा पनि मजाको छ। अहिले बजारमा प्रदूषण बढी छ, अरू सबै ठिकै छ। अब यो लगभग अब हामी यहाँ आइपुगेका छौँ, बस पार्क नजिक आइपुग्यौँ जस्तो लाग्छ। होइन, अझै अलिक पर छ। ल ल यो पनि दामी छ है। अस्ति हामीले कफी खाएको ठाउँ यहीँ हो। ओहो ओहो, जान्दैन उहाँलाई। ल घुम्ती फेरि आयो।
गाडी हो नि त, अनि त्यतिखेर साइड लाइट।
हो, पहिल्यैबाट साइड लाइट दिनुपर्छ नि होइन। 1 किलोमिटर अब सिन्धुली टक्क यहीँ तल हो main bus park. Wow, so beautiful day. ल आजको दिन हामी यात्रै गरेर गयो अनि हामी यात्रामा रमायौँ पनि आज। अनि धेरै मानिसहरू चाहिँ यात्रामा धेरै प्रकारको हुनसक्छ। हाम्रो यात्रा आज उद्देश्यसहितको यात्रा मा हामी एकदमै खुसी साथ यहाँसम्म आइपुगेका छौँ। अब यहाँ अलिकति चेकिङ हुन्छ जस्तो छ, नत्र भने अरू गाडीले त चेक गर्छ है अलि त, हाम्रो त गर्दैन होला। आर्मी क्याम्प हो, बच्चाहरू हिँडिरहेका छन्। ल एकदमै असल प्रकारले राइडिङ गर्दै हुनुहुन्छ उहाँले, गुड राइडर, कन्ट्रोलमा हाँक्ने, सेफ्टी हाँक्ने उहाँ हाम्रो दुर्गाजी हुनुहुन्छ। हामी यहाँबाट अगाडि बढ्यौँ। मेन बजार कटिसकेको छ। मेन बजार अब कटेर हामी अगाडि बढ्दैछौँ। ल आर्मीहरूको यहाँ अलिअलि चेक हुन्छ होइन, अहिले त्यो पनि हटाएको छ। स्पिड कन्ट्रोल छ होइन, स्पिड बढी हाँक्न पाइन्न। बजार एरिया हो। ल guys, thank you so much guys, यहाँसम्म राख्यौँ। फेरि अर्को भिडियोमा हजुरहरूलाई भेट्छौँ। Thank you so much.